नमस्कार, म मकवानपुर क्षेत्र नम्बर 2 को क्षेत्रवासी। अहिले आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा हामी मकवानपुर क्षेत्र नम्बर 2 को क्षेत्रवासीको मनभित्र गुन्जिएको प्रश्न, मकवानपुर क्षेत्र नम्बर 2बाट किन र कसलाई मतदान गर्ने? मकवानपुर क्षेत्र नम्बर 2 को उज्जवल भविष्य, विद्यार्थीको अभिभावक र युवाको जोसका साथ समृद्ध नेपालको सपना साकार पार्ने सक्षम उम्मेद्वार हुनुहुन्छ श्री महेश बर्तौला ज्युलाई भारी मतका साथ विजयी गराउन सम्पूर्ण आदरणीय मतदाताहरूमा हार्दिक अपिल गर्दछु। आफ्नो बहुमूल्य मत योग्य उम्मेद्वारका लागि प्रयोग गरौँ, अयोग्यका लागि होइन। महेश बर्तौला नै किन त? जुझारु नेतृत्व। अनारसबीको वैचारिक पृष्ठभूमिबाट आउनुभएका बर्तौला एक ऊर्जावान र स्पष्ट वक्ता हुनुहुन्छ।
हामीले तीनवटा बजेट यो सदन आइसकेपछि तीनवटा बजेटमा हामी छलफल चलायौँ।
युवा पुस्ताका समस्या बुझ्ने र संसदमा सशक्त आवाज उठाउने नेताका रूपमा उहाँ स्थापित हुनुहुन्छ। संसदमा सक्रियता। उहाँ संसदमा सबैभन्दा बढी बोल्ने, जनताका सवाल उठाउने सांसदहरूमध्ये पर्नुहुन्छ। आफ्नो क्षेत्रका समस्यालाई उहाँले सधैँ निडरता साथ प्रस्तुत गर्दै आउनुभएको छ। सुशासन र विकास। भ्रष्टाचार विरुद्ध अभियान, सुशासन र आधुनिक विकासको सोच उहाँको मुख्य प्राथमिकता हुन्। पछिल्लो निर्वाचनमा उहाँलाई जिताएपछि मकवानपुर क्षेत्र नम्बर 2 ले निम्न महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छन्। पूर्वाधार र सडक सञ्जाल, हेटौँडा काठमाडौँ छोटो दूरी, भीमफेदी कुलेखानी फाकेल खण्डको स्तरोन्नति र बजेट व्यवस्थापन, ग्रामीण सडक निर्माण, कैलाश राक्सीराङ र मनहरी दुर्गम बस्तीहरूलाई मुख्य राजमार्गसँग जोड्ने सडकहरूको निर्माण र स्तरोन्नति, खोला नियन्त्रण, सामरी र मनहरी खोलाको कटान रोक्न तटबन्ध योजना कार्यान्वयन, शिक्षा र स्वास्थ्य, विद्यालयहरूमा भवन निर्माण र सूचना प्रविधि आइसिटी स्थापना नेतृत्वदायी भूमिका, मनहरी र थाहा नगरपालिकाका स्वास्थ्य संस्थाहरूमा उपकरण र जनशक्तिको व्यवस्थापन, पर्यटन र कृषिमा आधुनिकीकरण, थाहा नगरपालिका पालुङ र इन्द्र सरोवर कुलेखानी क्षेत्रलाई पर्यटकीय हब बनाउन बजेट र योजना पहल, उत्तरी क्षेत्रको तरकारी खेतीका लागि कोल्ड स्टोर निर्माण र किसानका लागि मल बिउको सहज उपलब्धताका लागि निरन्तर आवाज, विद्युतीकरण र खानेपानी, राक्सीराङ र कैलाश जस्ता विकट क्षेत्रमा राष्ट्रिय प्रसारण लाइन विस्तार, एक घर एक धारा अभियान अन्तर्गत खानेपानी योजनाहरूको व्यवस्थापन। हाम्रो कर्तव्य। महेश बर्तौलाले यस क्षेत्रका लागि गर्नुभएको कामको अनुभव हामी जनतामा प्रष्ट छ। त्यसैले आफ्नो अमूल्य मत सही र योग्य उम्मेद्वारलाई प्रदान गरी उहाँलाई पुनः विजयी बनाउन हामी सम्पूर्ण क्षेत्रवासीको कर्तव्य हो। नेपालको भविष्यका लागि योगदान गरौँ। महेश बर्तौलालाई विजयी बनाऊ।
गाउँका खास भूमिहीन बनकरियाको बन्छन् महेश गाँस नि हजुर, बन्छन् महेश गाँस।